पाँचवटा गृहमन्त्री फेरि होला, म यति धेरै पीडामा म यस्तो मलाई मात्र।
दर्शकवृन्द, यति बेला गृहमन्त्री सुदन गुरुङ पीडित शोभा पाठकलाई भेट्न माइती घरको यो सडकमै पुगेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। 4 दिनदेखि अनसन बसेकी पीडित शोभा पाठकले जब गृहमन्त्री सुदन गुरुङलाई देखे तब उनको आँखाबाट आँसु भने रोकिएको छैन। आफू साह्रै पीडामा परेको भन्दै यति बेला गृहमन्त्री सुदन गुरुङ समक्ष शोभा पाठकले आफ्नो पीडा भनिराखेकी छिन्। गृहमन्त्री सुदन गुरुङले अब छिटै कानुनी दायरामा ल्याएर निष्पक्ष रूपमा छानबिन गर्ने आश्वासन समेत दिएका छन्।
सच्चा सपोर्टको छोरा रहेछ, यो देशलाई बचायो भन्ने मान्छे एकजना म होला। म आफू पीडित हुँदै गर्दा पनि त्यो भाइ बहिनीलाई जति तपाईँले गर्नुभएको थियो त्यो कसैले पनि गर्न सक्दैन। मैले 4वटा 5वटा गृहमन्त्री फेरि होला, म यति धेरै पीडामा म यस्तो मलाई मात्रै थाहा छ। यति पीडा थियो मलाई। कुनै प्रहरीले पनि हेर्दैन थियो हामीलाई, यति धेरै गरेछ। तपाईँ आएपछि हामीले कमसेकम फाइलसम्म खोलेको अवस्था छ। तपाईँसँग मैले न्यायको आशा गरेको छु, म मात्रै होइन त्यो 76जना भाइ बहिनीलाई पनि तपाईँले न्याय दिनुहुनेछ भन्ने आशा गरेको छु। म मरेर गए पनि अरू दिदीबहिनी यसरी सडकमा बस्न चाहिँ नपरोस् तपाईँ आइसकेपछि।
त्यही भएर त म सडकमा आइरहेको नि त, तपाईँहरू बस्नु भनेर
होइन, तपाईँले बुझ्नुहुन्छ यो कुरा, हामीलाई थाहा छ। मैले जहिले पनि भनेको छु
तपाईँले मलाई बोलायो नि त, म आएँ त,
छैन,
डराउनै पर्दैन मलाई।
त्यही तपाईँले बुझ्नु भएको छ, पीडा के हो देख्नु भएको छ नि त, त्यो भएर आउनुहुन्छ। अब अरूलाई सबै कुराले छेके उहाँले, मैले धेरै सङ्घर्ष गरेँ नेकपा।
पठाउने एक एक महिना अनावश्यक रूपमा चाहिँ यसो रजिस्टरहरू छ क्या, यति धेरै दुःखको
जनताले हेरिरहेको सबैले हेरिरहेछन् क्या, तपाईँहरू टेन्सन नलिने क्या। अहिले जे जे गरिरहेछ नि, दसैँ चुनावले मूल्याङ्कन गर्यो नि, जनताले सबै हेरिरहेछ क्या। त्यही भएर हामीले नै आएको छौँ अहिले। पानी खानु
जनताको भरोसा चाहिँ तपाईँले कदापि मर्न नदिनु। तपाईँको हातमा मेरो बच्चाहरूको त्यत्रो गएको छ, तपाईँले बचाउनु भएको छ, 76जनाको जिम्मा तपाईँले लिनुभएको छ।
ल, मरे मात्रै त हो नि।
प्लिज, तपाईँलाई सबैले भरोसा गरेका छन्। हामी जस्तो पीडितले बोल्नु पर्यो।
ल पानी खानु तपाईँ अब छोडिदिनु, अब मान्छे खानु ल है। आएर पानी खान्छु।
दर्शकवृन्द, यति बेला मध्यरातको 11 बजिसकेको छ। 3 दिनदेखि शोभा पाठक आफ्नो न्यायको लागि माइतीघर मण्डलामै हुनुहुन्छ र यो रातिको अवस्थामा पनि हामी उहाँलाई भेट्नको लागि आएका छौँ। शोभा दिदी, कस्तो छ अहिले अवस्था तपाईँको?
अलि ठिक भएको छ बिहानभन्दा।
सुदनजी भर्खरै मात्रै भेटेर जानुभयो, तपाईँ एकदमै धेरै रुनुभयो, भावुक हुनुभयो। के छ, कस्तो खालको आश्वासन दिनुभयो गृहमन्त्रीज्यूले?
यस्तो आश्वासन भन्दा पनि मैले यो पीडा भोग्दै आएको 2 वर्ष भयो। यो पिरियडमा मैले 4जना गृहमन्त्री फेरेँ, तर अहिले चाहिँ मलाई साँच्चीकै राज्यको गृहमन्त्री यस्तो मान्छे हुनुपर्ने रहेछ, साँच्चीकै गोर्खाको छोरा, हामीले न्याय नपाए गोर्खा जानु भनेर भन्थ्यौँ, साँच्चीकै गोर्खाको छोराले चाहिँ हामीलाई यति पीडितहरूलाई यति सम्मान गरेर आज सडकसम्म हामीलाई भेट्न म बसेको 3 दिन भयो।
ओहो।
आज 3 दिनमै एउटा चेलीबेटीको, एउटा नारीको अस्तित्व बुझेर आज सडकमा भेट्न आउनुभयो। त्यसपछि मलाई एकदमै गाह्रो भयो होइन। मैले सोचेको थिइनँ क्या, मैले बोलाएको पनि होइन नि त। उहाँ आफै सोसियल मिडिया हेरेर एउटा छोरी सडकमा मर्न दिन हुन्न भनेर उहाँ यहाँसम्म आउनु भनेको मेरो लागि चाहिँ भनिहालेँ नि, यो मेरो लागि सबैभन्दा अमूल्य उपहार जस्तो हो। आज आमा खुवाउने औँसीको दिन मैले आमालाई नै फोन गरेको छैन होइन,
तपाईँको यो अवस्था देख्दा आमालाई झन् के बित्छ होला भन्ने।
त्यो भएर नै मैले फोनै गरेको छैन। त्यो पीडा दिन भन्दा बरु होस् भनेको थिएँ, तर त्यो पीडा चाहिँ मेरो मम्मीले पक्कै पनि सुदनजी आएपछि भुल्नुभयो होला,
हजुर।
साँच्चीकै राज्यले हेरेको छ भनेर भुल्नुभयो होला। मम्मीलाई पनि राहत भयो होला आज आमा खुवाउने औँसीको दिन हो भन्ने लाग्छ। सुदनजीको आगमनले सँगै एसएसपी साहब पनि आउनुभयो होइन।
हो।
साँच्चीकै हामीले राज्य रहेछ भन्ने कुरा अलिकति अनुभूत चाहिँ गऱ्यौँ। आशा छ मलाई छिट्टै न्याय दिनुहुन्छ।
हजुर, अब तपाईँले नै हो सायद जेनजीको मुद्दा अहिले यहाँसम्म बोकेर हिँड्नु भएको। आज तपाईँको यो हातमा हामी देख्न सक्छौँ, यो सल्यान पानी लगाइराख्नु भएको छ, माथि बोतल त्यत्तिकै रहेको छ। तपाईँले अहिलेसम्म 2-3 वटा भन्दा बढी सल्यान पानी हालिसक्नु भएको छ। यो अवस्थामा पनि जेनजीको मुद्दा उठाएर आज सुदनजीलाई सपोर्ट गर्नेमा तपाईँ पनि पर्नुहुन्छ, एक नम्बरमा तपाईँको नाम आउँछ।
हजुर,
कतिको आश छ दिदी तपाईँलाई गृहमन्त्री सुधन गुरुङज्यूसँग अब चाहिँ?
मलाई त हिजो पनि आश थियो, जब यो देश भावियल अवस्थामा थियो त्यति बेला कमसेकम यतिको जवानले म सम्हाल्छु भनेर आँट गर्नु नै मेरो लागि ठुलो कुरा थियो। म बोलिआएको थिएँ।
हो हो
आज झन् साँच्चीकै जनताको मन जितेर सदनमा जानुभयो, सदनमा मात्रै जानु भएन, गृहमन्त्री बन्नुभयो।
हो हो हो।
गृहमन्त्री बनिसकेको मान्छे पनि सडकमा हामीलाई खोजेर आउनुभयो क्या। त्यो त हाम्रो लागि धेरै ठुलो आश हो। मैले 4वटा गृहमन्त्री फेरेँ तर कसैबाट यो आशा पाइनँ।
हजुर।
कमसेकम दिदी म छु है भनेर भन्नुभयो कि त्यो भनेको नै मेरो लागि सबैभन्दा ठुलो चिज हो।
अब तपाईँलाई अघि प्रहरी प्रशासनबाट पनि घर जानुहोस्, अब त तपाईँले न्याय पाउनुहुन्छ भन्नुभयो, तर तपाईँ 3 दिनदेखि यो चिसो सडकमै सुतिराख्नु भएको छ। अब 2 दिनसम्म त यो उदाङ्गो यो खुल्ला आकाशमुनि हुनुहुन्थ्यो, आज धन्न यो एउटा ट्रेन छ र तपाईँ ट्रेनमा ओत लगाइराख्नु भएको छ होइन?
यो युएनले ल्याइदिएको हो।
के छ अब न्याय नपाएसम्म नजाने हो कि दिदी? के छ तपाईँ आफैले आफैलाई कमजोर बनाइराख्नु भएको छ?
यस्तो छ, मैले चाहिँ म आवरण अनसन बसेको हो, पानी पनि खान मिल्दैन त्यो अनसनमा, र म मेरो ज्यानको आहुति दिन्छु, तर म सुधन गुरुङ जस्तो मान्छे हुँदा न्याय पाउँछु भनेर नै सडकमा आएको हो।
हजुर।
मलाई आशा छ उहाँहरूले छिट्टै मलाई उठाउनुहुन्छ। यदि उठाउनु भएन भने पनि म यहीँ मरेपछि त पक्कै पनि त्यो अपराधीलाई समाउँछ होला, उसलाई नसमाएसम्म म यो सडक छोड्दिनँ।
तपाईँ आफैले आफैलाई कमजोर पनि त बनाउनु भएन नि त। तपाईँ त अन्य धेरै चेलीहरूको लागि तपाईँ त एउटा दरिलो खम्बा भएर उभिनु भएको छ। पछिल्लो समय बलात्कारमा पर्नुभएका 14-15 वर्षदेखिको सानो सानो बालिकादेखि लिएर अन्य धेरै पीडितको पक्षमा आवाज उठाउँदै हुनुहुन्छ। तपाईँलाई त गाह्रो हुन्छ नि त दिदी, यस्तरी त आफैले आफैलाई गलाउनु त अलिकति गाह्रो हो नि त।
यस्तो छ, मलाई अपराधीले सडकमा पुर्याइसक्यो, अब योभन्दा बढी गलाउन त के नै बाँकी छ र, छैन नि।
हजुर।
मैले आँट र साहस त्यही बहिनीहरूको लागि नै म बाँचिरहेको थिएँ। अरू दिदीबहिनी चाहिँ मर्न हुँदैन, अरू दिदीबहिनीलाई हिंसा नहोस् भनेरै बाँचिरहेको थिएँ आजसम्म, र आज यस्तो अवस्था भएको हो। अब मरिनँ भने अझै पनि बोल्छु मेरो दिदीबहिनीको लागि। मैले अघि सुदनजीसँग नि आग्रह गरेँ, मलाई मार्छन् या म मर्छु थाहा छैन, तर यहाँ यो माइतीघर मण्डलामा चाहिँ तपाईँ हुँदाखेरिबाट माइतीघर मण्डलाको पीडित उठ्नु है, कहिले बस्नु नपरोस्, यसलाई न्याय दिनुहोस् यो मण्डलालाई भनेर भनेको छु। अब उनीहरूले मलाई पटक पटक आक्रमण गर्न लागेका छन्। माइतीघरको उदाङ्गो ठाउँमा म एक्लै छु होइन, जति बेला जे पनि गर्न सक्छन्, त्यो मलाई केही डर छैन।
ओके, अब तपाईँलाई धेरै म बोल्न त लाउँदिनँ, अहिले धेरै नै भेट्न आइराख्नु भएको छ तपाईँलाई।
म कुनै प्रवाह गरेको छैन मेरो ज्यानको।
तपाईँको यो पीडा देखेर अहिले राष्ट्रिय समाचार नै बनिसकेको छ। राष्ट्रिय लेभलका मिडियाहरूले पनि अहिले तपाईँको विषयमा लेख्न थालिसक्नु भएको छ। त्यो भएको भएर न्याय पाउनुहुन्छ भनेर हामीले पनि अपेक्षा पक्कै पनि गरेका छौँ। निष्पक्ष रूपमा छानबिन होस्, हामी पनि यही चाहन्छौँ। र जसले चाहिँ तपाईँलाई यो अवस्थामा पुर्याउनु भयो अथवा जसले तपाईँलाई आरोप जसलाई तपाईँले आरोप लगाउनु भएको थियो, उहाँ व्यक्तिले स्ट्याटस लेख्नु भएको थियो होइन, मैले चाहिँ 10 वर्ष अगाडि नै परिवार नियोजन गरिसकेको थिएँ, कसरी भ्रूण हत्या भयो भन्ने जस्ता कुराहरू चाहिँ उहाँले लेख्दै गर्दाखेरि अहिले फेरि पनि कता कता यो विषय सरकारले पनि एकदमै नजिकबाट निहालेको छ। के भन्नुहुन्छ जसलाई तपाईँले आरोप लगाउनु भयो, उहाँले यस्ता खालका स्ट्याटस लेख्दै गर्दाखेरि यो विषयले अझै धेरै सनसनी मचाएको छ के?
यस्तो कायरता हो पहिलो कुरा। दोस्रो कुरा त बलात्कार त गरे रहेछ त, बच्चा बसेन भनेर उसकै स्ट्याटसले पुष्टि भएन। मैले यति वर्ष अगाडि फ्यामिली प्लानिङ गरेको थिएँ भन्नुको औचित्य के भन्दा मैले गरेको चाहिँ थिएँ तर बच्चा बसेन भन्न खोजेको होइन त, त्यो प्रमाणित आफै प्रमाणित गर्यो नि उसले। अब त्यो त झन् सरासर देखिने बाटोमा आफैले बोलिदिएको छ। त्यही भएर एउटा अपराध लुकाउँदा 100वटा अपराध देखिन्छ भनिन्छ नि, हो त्यही भएको हो। महेश बस्नेतले म उन्मुक्ति पाउँछु कि भनेर मैले फ्यामिली प्लानिङ गरिसकेको थिएँ भनेर स्ट्याटस लेख्यो, तर मैले बलात्कार गरेको थिएँ, बच्चा चाहिँ बसे होइन मेरो भन्न खोजेको त हो नि त्यो भनेको त। नभए फ्यामिली प्लानिङसँगको कहाँको कुरा जोडिएको थियो होइन, अनुसन्धानले बताउँथ्यो होला। अनि अर्को कुरा भनिदिनुहोस्, फ्यामिली प्लानिङ गरेको हो भने पेपर बाहिर ल्याइदिन भन्नुहोस् न, तपाईँहरूकै मिडियाबाट ल्याउनुहोस् भनेकै भरमा त हुँदैन नि।
हुन्छ, आफ्नो ख्याल गर्नुहोस्।
हस्, धन्यवाद।